फुलको ठुङ्गा बहेर गयो यो जिन्दगानीमा, कहिले भेट होला राजे यो जिन्दगानीमा। ए नमस्ते नमस्ते।
होइन मारी बिट्टी कहाँ मरियो काउली डाम्ना? होइन सन्चै हुनुहुन्छ होला होइन बिट्टीहरू?
होइन मेरो पाँडे के भन्दैछौ के?
ए मेरो काउली, ए मेरो काउली, मसँग बिहे गर्यो भने बसी बसी खाउली।
सबैजनालाई मेरो नमस्ते। खोटाङ टुडे अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण तमाम दर्शकहरूलाई मेरो नाम चाहिँ सोम मगर। म बाह्रपोखरी गाउँपालिका वडा नम्बर 1बाट अहिले भइरहेको यो हलिसे साइनो स्टार 2075मा मैले पनि भाग लिएको छु। हामी जिल्ला अडिसनमा 118 जना थियौँ र अहिले हामी भनौँ न प्रतिस्पर्धा गर्दै गर्दै जाँदाखेरि हामी अहिले फाइनल राउन्डमा प्रवेश गरेको छौँ र सम्पूर्ण खोटाङ टुडे अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्ते।
तपाईँ अहिले साइनो यहाँ दिक्तेल आइपुग्नु भएको छ।
हजुर
तपाईँको अब यहाँ त गायन यात्रा अथवा तपाईँ एउटा हास्य कलाकार पनि हुनुहुन्छ, यो चाहिँ कसरी सुरु गर्नुभयो?
हजुर। यो सुरु चाहिँ मैले विद्यालयबाट गरेको हो। सम्पूर्ण विद्यार्थीहरूले गाउनुहुन्थ्यो साथीहरूले, र त्यसमा मलाई पनि गाउन इच्छा लाग्थ्यो कि गाउन त अब फर्स्टमै त जन्मेदेखि नै हिँड्न त जानिँदैन। सुरु गर्दै गर्दै म पहिले खोटाङ आइडलमा पनि आएँ, नेपाल आइडल सिजन 2मा पनि गएँ। फर्स्ट राउन्डबाटै आउट भएँ सिजन 2मा। धरान गएको थिएँ अडिसन दिन। लगभग हामी 5000 जना जति थियौँ होला। कति साथीहरू जानुभयो।
अहिले तपाईँ कस्तो कस्तो गीतहरू गाउनुहुन्छ?
हजुर, म आधुनिक पनि गाउँछु, पप पनि गाउँछु, सबै भनौँ न अब सबै टाइप।
सबै गाउनुहुन्छ।
हजुर, ल एउटा म गीत गाउन चाहेँ।
एउटा गाइदिनु न त।
हजुरहरू अब खासै राम्रो त छैन, त्यही पनि म हजुरहरूमाझ जब शिशिरे चञ्चल हावाले बसन्त बोलायो, जब कलियो मुना पालुवाले बसन्त बोलायो, चारैतिर नयाँ रङ्ग छायो, रमाएर कोइलीले गायो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो, आयो तिम्रो याद आयो। हस्, यति नै गाउन पाएँ। हजुर
यहाँले अब अत्यन्त सुरिलो भाकामा गाउनुभयो होइन।
हजुर, धन्यवाद।
अब तपाईँको यो अहिलेसम्म कुनै एल्बमहरू निकाल्नु भएको छ कि छ?
त्यस्तो छैन।
तपाईँ अब गायन सँगसँगै अब एउटा हास्य कलाकार पनि हुनुहुन्छ।
हजुर अवश्य।
विभिन्न अब कलाकारहरूको अब विभिन्न नेताहरूको अब क्यारिकेचर गर्न सक्नुहुन्छ।
हजुर,
यहाँले को कसो गर्न सक्नुहुन्छ?
लगभग सबैजनाको गर्छु, जति पनि मैले जानेको जति चाहिँ गर्छु। लगभग म 100 जनाको जति गर्न सक्छु। म चाहिँ सुरुमा काउली बुढी र पाँडेको, काउली बुढीले नेपाल आइडलमा गाउनुभएको सिजन 2मा।
फुलको ठुङ्गा बहेर गयो यो जिन्दगानीमा, कहिले भेट होला राजे यो जिन्दगानीमा। ए नमस्ते नमस्ते।
अब पाँडेको
होइन मारी बिट्टी कहाँ मरियो काउली डाम्ना? होइन सन्चै हुनुहुन्छ होला होइन बिट्टीहरू?
होइन मेरो पाँडे के भन्दैछौ के?
ए मेरो काउली, ए मेरो काउली, मसँग बिहे गर्यो भने बसी बसी खाउली।
ए मेरो पाँडे, ए मेरो पाँडे, नबन न साँडे।
अहिले यति नै गरौँ, पछि गरौँ। हजुर
अरू अब केही नेताहरूको पनि गर्दैन।
हजुर, नेताको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा।
अब यो खोटाङ टुडे अनलाइन टिभीमा आएपछि हजुरले सब्सक्राइब लाइक गर्नु पऱ्यो नि त, अब कमेन्ट पनि गर्नु पऱ्यो। कुदेशबाट हेर्दै हुन्छ कि सेवा त्यो बेलामा अब सेर्मा पनि अब यसो रमाइलो मान्छे हो कि यो गीत सङ्गीतमा साह्रो इन्ट्रेस्ट दिने मान्छे हो र भए पनि साह्रो रमाइलो हुनुहुँदो रहेछ। अब यो खोटाङ टुडे अनलाइन टिभीवाला पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हेर्नुहोस् है, यो खोटाङ टुडे अनलाइन टिभी चाहिँ धेरै माथिसम्म फलोस् फलोस् भन्न चाहन्छु।
यति गर्न चाहेँ। अर्को पनि रामचन्द्र पौडेलको जाउँ,
विशेष गरी चाहिँ अब यता भाइ हुनुहुन्छ चाहिँ रमाइलो लाग्छ। अब चाहिँ अब के भन्नु चाहिने होला जस्तो छ। यो हनेसी चाहिँदो स्टारमा सोम मगर पनि प्रतिस्पर्धा गर्दैछ। सम्पूर्ण फेसबुक फ्रेन्डहरू र युट्युब च्यानल जति पनि हुनुहुन्छ यो सोम मगरलाई जिताउने अभियानमा लाग्नु पर्यो। अब चाहिने यो खोटाङ टुडे अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद।
यति नै गर्न चाहेँ।
अब यहाँको यस्तो अद्भुत अब गायनमा सँगसँगै हास्य कलाकार पनि हुनुहुन्छ, यो अब यस क्षेत्रमा यसको सम्भावना तपाईँ कतिको देख्नुहुन्छ?
हजुर हजुर। सम्भावना त अब मैले देख्नुभन्दा पनि दर्शकहरूले देख्ने हो। एकदमसँग दर्शकहरूले चाहिँ मानिदिनु भएको छ। क्यारिकेचर पनि, उता दुइटै गीत पनि, सङ्गीत पनि, भनौँ न अब मान्छेले एउटा मात्रै पाटो रोजेको हुन्छ, तर म गीत पनि गाउँछु, डान्स पनि गर्छु, अनि उता डुप्लिकेट पनि सबैमा एक्टिभ छु चाहिँ अहिले फुटबल पनि खेल्छु, भलिबल पनि, सबैमा भाग लिने कोसिस चाहिँ गर्छु सबैमा।
तपाईँलाई यो ठाउँसम्म आइपुग्नको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका कसलाई ठान्नुहुन्छ?
फर्स्ट अफ अल त फ्यामिलीबाट नै सपोर्ट भएन भने केही नै हुँदैन है। अब फ्यामिलीबाट चाहिँ सबैजनाले यति माया गरिदिनुहुन्छ कि फ्यामिली, डिचोपोता, सबै भिलेजको गाउँको साथीहरू, मेरो फर्स्ट अफ अल त बाबा अनि मम्मी, सम्पूर्ण दादा विदेशमा हुनुहुन्छ राजकुमार मगर, उहाँले धेरै नै प्रक्रिया चालिराख्नु भएको छ मलाई यहाँसम्म ल्याउन, एकदम सपोर्ट गर्नुहुन्छ दादा हजुरले पनि। म दादा हजुरलाई पनि एकदम भनौँ न अहिलेसम्म दादा हजुरले नै गर्दा नै म यो र योसम्म पुग्न सफल भएको छु। दादा हजुर घरमा पनि हुनुहुन्छ, हामी जम्मा 8 भाइ हौँ। हामीसँग अहिले भनौँ न अब चेली चाहिँ छैन भनौँ न, बहिनी दिदी कोही हुनुहुन्न, हामी जम्मा हजुर हामी 8 भाइ दाजुभाइ।
भनेपछि 8 भाइ दाजुभाइ तपाईँहरू मध्ये तपाईँ कुन भाइ?
म ठुलो कान्छा।
ठुलो कान्छा।
हजुर हजुर।
ए
सबैजनाले सपोर्ट गर्नुहुन्छ अनि सबै रमाइलो लाग्छ मलाई चाहिँ।
सर, ठ्याक्कै होइन, यही क्षेत्रमा को चाहिँ सबैभन्दा महत्त्वपूर्ण तपाईँलाई सहयोग गर्ने कोही छ त्यस्तो? यही क्षेत्रमा लाग्नुपर्छ भनेर तपाईँलाई उत्प्रेरणा जगाउने अथवा सहयोग गर्ने?
उत्प्रेरणा जगाउने भन्दा पनि सबैजना हुनुहुन्छ, घर फ्यामिली नै सबैजना हुनुहुन्छ, सबैजनाले हजुर सपोर्ट गरिराख्नु भएको छ हजुर त्यस्तै।
र अब यहाँ अब एउटा अहिले कक्षा 10मा भर्खर पढ्दै हुनुहुन्छ होइन, कक्षा 10मा पढ्दै हुनुहुन्छ।
हजुर हजुर पूर्व आइसी खेलाडी।
अब यहाँलाई अब आफ्नो अध्ययनलाई पनि बढाउनु होला र त्यो सँगै अब तपाईँको यो गायन क्षेत्रको अवस्था योसम्म यो ठाउँसम्म आइपुग्दाखेरि अब साँच्चै यो कतिको मर्यादित पेसा हो जस्तो यहाँले ठान्नु भएको छ?
हजुर हजुर हजुर। एकदम म त एकदम मर्यादित पेसा ठान्छु, किनभने हरेक मान्छेको एउटा एउटा क्षेत्र हुन्छ कि अब आफूले लिनु पऱ्यो नि त, कुन क्षेत्रलाई रोज्दा चाहिँ हाम्रो होइन सक्सेस हुन्छौँ। मलाई लाग्छ खोटाङ आइडल म 3 राउन्डबाट हारेको थिएँ, अहिले यत्रो राउन्डमा आउँदा नै मलाई गर्व लागिरहेछ। सबैजनालाई म यो भन्न चाहन्छु कि तपाईँहरू विदेशमा हेरिराख्नु भएको छ भने सबैजनालाई म के भन्न चाहन्छु भने मलाई माया गरिदिनु होला र मेरो कला र गला कस्तो लाग्यो हजुरहरूलाई यति राम्रो लाग्यो भने कमेन्ट गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, जति सक्दो सेयर पनि गरिदिनु होला र जति पनि नेपालमा बसेर हेरिराख्नु भएको छ भने उहाँहरूले मलाई भोट पनि गर्न सक्नुहुन्छ। अहिले म फाइनल राउन्डमा छु र मलाई टप 1 बनाउनका लागि हजुरहरूको साथ र सपोर्ट एकदमै जरुरी छ। हजुर म अलिकता भोटको अपिल गर्न चाहन्छु। मलाई भोट गर्ने तरिका रहेको छ आफ्नो मोबाइलको म्यासेज बक्समा गएर यस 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 एक स्पेस छोडेर 11 लेखेर 33001मा सेन्ड गरिदिनु होला भन्दै अब नेक्स्ट
गर्न चाहन्छु एउटा कसरी गरिदिनु?
अहिलेकोमा चल्दो बल्दो होइन एकदमै सासानो भनौँ न भाइ बहिनीहरूले पनि मन पराउने, एकदम सबैले मन पराउने इन्डियन मोटु पत्लु गर्न चाहने र
अरे बडा भैया खाली दिमाग बत्ती नहीं चलती।
जय हो मोटु।
अरे मोटु, अरे मोटु, समोसे खाऊ शुरू हो जाओ।
अब हाँसिरहलान्।
उड़ी पापा तभी साल के चतुर्भा में ऐसे कोई नहीं भी देख रहा हूँ। उड़ी पापा।
अब जुनको ग्रुप
भुस भुस कविता की बातें, कविता के छोड़ो मुझे, कविता के छोड़ो, जोन बनेगा डन, डन से रुक जगन, मुझे छोड़ो मुझे छोड़ो।
अब मोटु पत्लुको टिमले नै चिया खाएर गइसकेको हुन्छ अनि चियावाला भाइले पैसा माग्छ
अरे मोटु, चिया का पैसा कौन देगा भैया
भनेर। हजुर
अच्छा, अनि अहिलेको चाहिँ अब प्रधानमन्त्री केपी ओली हुनुहुन्छ, उहाँको नि गर्न सक्नुहुन्छ?
हजुर हजुर अवश्य।
उहाँको एकपल्ट गरिदिनु।
वास्तवमा केपी ओली त्यति साह्रो प्रभावित होइन, तर गीत सङ्गीतमा साह्रो रमाइलो लाग्छ। तर यसो गीत सुन्दा, सङ्गीतहरू सुन्दा, मिलाएर राख्दा साह्रो रमाइलो लाग्छ। तर त्यो लिरिक्स पढ्दाखेरि यसो रमाइलो लाग्दैन। तर गीत सङ्गीतमा धेरै इन्ट्रेस्ट लाग्ने मान्छे हो। त्यसै त केपी ओली जोकबाट प्रभावित मान्छे भन्छु।
यति नै भन्न चाहेँ।
ल धन्यवाद यहाँलाई।
हजुर
अब हाम्रो खोटाङ टुडे अनलाइन टिभीको निमन्त्रणा स्वीकार गरेर हाम्रो यो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर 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 धन्यवाद। हजुर अब फुलेनदेखि आमा गरौँ।
ल ल
अलिक छिटो गरौँ, म अलिक
ए त्यही हतारिनु हो र तपाईँको हतार र उसले यहाँ कता कता।
लौ दर्शकहरू सबैजनालाई नमस्ते छ। यो फुलेनदेखि आमाले यत्रो जन्माएको छ। अब दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। यो फुलेनदेखि आमाको बुढो चाहिँ विदेशमा छ, ट्याकट्याके कमाउनु गएको छ, बुझ्नुभयो होला यसो ट्याकट्याके। अब यो खोटाङमा पनि धेरै रमाइलो च्यानल टिभीहरू रहेछ। अब यो फुलेनदेखि आमा चाहिँ अब नेताहरू भोट मात्रै माग्न आउँछन्, भनेको काम चाहिँ माग्दैनन्। मेरो उहाँ श्रीमानले भोट माग्नु आयो भने नेतालाई लुङ्गी उचालेर देखाइदिनु भन्नुभएको छ।
फेरि लुङ्गी चालेर चाहिँ घोडा देखाउने हो। अब अनि अब त्यति नै गर्न चाहेँ। अब अरूको कुन अब खडानन्दको जाउँ न। हजुर
ओम तसोम तसी काशी बाउ, अब 84 बाले हात हेरेको चाहिँ फरक पऱ्यो नि बाउ। अब बाउको कतै लभ सब त परेको छैन नि। अब यसो हात हेर्दा त यसपालि बिहे होला जस्तो छ बाउ।
अब अलिकता अब सुषमाज्यू हजुर अलिकता गर्न चाहेँ। वैद्य।
अब चिन्छु भनेर मैले बुझ्नु भएको होइन। हेर्नुहोस् है, प्रश्न छ खोटाङ अनलाइन टिभीमा यसो अब वैद्यजीलाई पनि स्वागत र धेरै धेरै धन्यवाद छ। अब हेर्नुहोस् है, अब वैद्यजी पनि यसो अब रमाइलो मान्छे हो।
अब अलिकता गरौँ। अब जेबी टुरे।
अब नानीको पो यसो अब उठेछ। अब ठम्पा गर्ने मान्छे त हामी पनि हो नि। अब नानीहरूको पो यसो उमेर छ हाम्रो ठम्पा गर्ने। अब एउटा गीत गाउन चाहे, हामी सोझा जनतालाई नेताहरूले घोडा बनाए।
अब लास्टमा भन्नुपर्दा पनि म अलिकता गर्छु। अब राजेश हमाल ल ऋषि भनौँ न, पत्रकार ऋषि त होला।
अब विशेष गरी ऋषिजी अब यसो अब मेरो अब यसो अब छैन, अब यसो अब टिभी च्यानलमा पनि यसो अब फिल्ममा त्यति व्यस्तता छैन।
आजको दिनमा छोरी बताइदिनुहोस्, जनता जान्न चाहन्छन्, बताइदिनुहोस्। राजेश हमालजी तपाईँले फिल्म किन नखेल्नु भएको बताइदिनुहोस्।
अब खासमा भन्नुपर्दा अब के भन्ने, अब ऋषिजी अरूलाई पनि यसो दिनु पऱ्यो नि त चान्स, यसो अब त्यस्तै भन्नुपर्छ।
ल धेरै धेरै धन्यवाद खोटाङ टुडे अनलाइन टिभीलाई एकदमै यहाँसम्म आग्रह गर्नुभयो, एकदमै म गर्व मान्छु। र जति पनि खोटाङ टुडे अनलाइन टिभी हेरिराख्नु भएको छ उहाँहरूमा चाहिँ म एउटा गीत गाउन चाहेँ लास्टमा। हो चौबन्दी चोली फुलबुटी सारी कति राम्री देखेको, हाँस्दा त झनै नि हुरुकै पारेको हो, चौबन्दी चोली र फुलबुटे सारीमा हो, मेला है भरेर फर्केको कान्छीलाई। ल यति नै भन्न चाहे।
धन्यवाद।
हजुर, thank you so much.